अब यो लाइसेन्स ल्याएको छ, लाइसेन्स दिने भनेर अब यो कस्तो किसिमले ल्याएको भन्ने कुरा अहिलेसम्म प्रष्ट छैन। अब अहिले यहाँ सर र बुझ्दाखेरि कम्पनीहरूलाई लाइसेन्स दिने भन्ने कुरा छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
लाइसेन्स दिने कम्पनीलाई र कम्पनीलाई मात्रै हो कि व्यक्तिले पनि त्यो चाहिँ कारोबार गर्न पाउँछ भने फेरि यो लाइसेन्स ल्याएको अर्थ रहँदैन। कि लाइसेन्स व्यक्तिलाई पनि हुनु पर्यो अथवा कम्पनीले मात्रै कारोबार गर्ने हुनु पर्यो, यो अहिले प्रष्ट भएको छैन। यदि यो कम्पनीले मात्रै कारोबार गर्ने र कम्पनीले लाइसेन्स ल्याउने हो, लिनुपर्छ भन्ने हिसाबले हो भने हाम्रा अरू व्यवसाय साथीहरू पनि, कम्पनी नखोलेका साथीहरू पनि कम्पनी खोल्नु पर्यो। नत्र भने व्यक्तिलाई पनि लाइसेन्स हो भने कति व्यक्तिहरूले पनि राम्रो काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि लाइसेन्स दिएर गऱ्यो भने एउटा यो पारदर्शी हुन्छ। हाम्रो पनि यो सरकारमा यो व्यक्ति अथवा यो कम्पनीले चाहिँ कारोबार गरिरहेको भन्ने जानकारी पनि त भयो नि त। यसको लागि यो धेरै नै राम्रो कुरा हो, यसलाई त हामी स्वागतै गर्छौँ। अब यो नीति नियम अब कार्यविधि बन्दाखेरि कस्तो खालको आउँछ, यो लाइसेन्स चाहिँ एकदम ठिक छ।